आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन। किन बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन, दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ। त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन। दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन, दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
जस्तो कलाकार होइन भनिसकेपछि त समाजमा अरूभन्दा अगाडि के, खासमा समाजभन्दा पनि अगाडि के, समाजलाई डोर्याउने मान्छे होइन, एउटा विद्रोही स्वभाव होइन हुन्छ नि त। अनि यसै त फिल्म नगरी विभिन्न सेक्टरबाट चेपिएको छ। यो फिल्मको नाम कति राम्रो थियो पहिला, जनै हराएको बाहुन। एउटा समूहले एउटा विज्ञप्ति निकाल्यो भन्दैमा तपाईँहरू थर्र भङ्गराको मुटु जस्तो लिएर डराएर काँपेर चाहिँ फेरि नाम परिवर्तन गर्नुभयो। एउटा विद्रोहको जरुरी पनि त छ नि त। कसैले विज्ञप्ति निकाल्दैमा, कसैले प्रश्न उठाइहाल्दैमा चाहिँ यसरी यो क्रिएसनमाथिको हस्तक्षेप भएको हामीले महसुस गरिरहेछौँ होइन। किन डराउनु भयो तपाईँहरू? यसमा केकीजी, मेरुनाजी, विजय बरालजी, सुशाङजीको पनि कलाकारको पनि भनाइ सुनौँ। पहिलाको नाम त राम्रै थियो होइन।
सबैको तर्फबाट भन्दा पनि म छोटै भन्छु अनि पास गर्छु ल। सर्वप्रथम चाहिँ चलचित्रले सबैजना धेरै मान्छेलाई खुसी बनाउनको निम्ति कथा भन्ने हो जस्तो लाग्छ। अनि हामीले राखेको नामप्रति कसैलाई अलिक चित्त दुखाइरह्यो। अनि हाम्रो फिल्मको मुख्य मोटिभ चाहिँ हेर्ने जति सबैलाई आनन्द र खुसी प्रवाह होस्, आनन्द लागोस्, हामीले कसैलाई चित्त नदुखाऊँ भनेर हो। त्यही भएर कसैलाई चित्त दुखाइ दुखाइ त के फिल्म बनाउनु छ र, अभिव्यक्ति त गर्ने, कविता लेखौँला, त्यसको लागि धेरै कुराहरू भनौँला जस्तो लागेको थियो। अनि यो अभिव्यक्तिमा चाहिँ कति धेरैलाई चित्त दुखेछ, अनि त्यो चित्त दुखाइलाई चाहिँ हामीले सलाम गर्दै कसैलाई चित्त नदुखाउँदै यो कथा भनौँ भनेर, किनकि सम्बन्धको कथा हो, आमाको कथा, बुबाको कथा, भान्जीको कथा, अनि सबैलाई गाँस्ने धागोहरूको कथा हो। त्यही भएर हामीले नाम परिवर्तन गरेको छौँ र जसले त्यो भन्नुभयो त्यसको लागि पनि धन्यवाद। अनि बाँकी कुरा विजय सरले भन्नुहुन्छ।
यस्तो छ, अब यो डराएको या आपत्ति भएर गरेको भन्दा पनि त्यो नाम त राम्रो थियो, जनावरका बाहुन पनि राम्रै चिज हो। तर यसो सोच्यौँ कि जनै त बाहुनले मात्र लाउँदैन, छेत्रीले पनि लाउनुहुन्छ, उता मधेसतिर बस्ने साथीहरूले पनि लाउनुहुन्छ होइन। त्यो हिसाबले हामीले सबैलाई समेट्न खोज्यौँ, किन भन्दा मान्छे भनेपछि सबैजना पऱ्यौँ। अनि त्यो हिसाबले नाम गरेको। डराउनु त के डराउने, आफ्नो कुराहरू राख्ने हो, आफ्नो सपना, आफ्नो विचारहरू राख्ने हो, प्रस्तुति गर्ने हो। त्यो हिसाबले यो झन् गजबको भयो जस्तो लाग्यो। यसले सबै युनिभर्सलाई जोडेको जस्तो लाग्दो रहेछ मान्छे भन्दा। अब यहाँ अर्को के छ भन्दा यो पात्र हो नि त, एउटा पात्रको कथा, यो पात्रले जोड्ने कथाहरू भएको हुनाले चाहिँ जनै हराएको मान्छे त्यो पात्रसँगै जोडिन्छ, त्यो भएर पनि यो नाम पछि मिल्न हुन्छ भनेर हामी सोच्यौँ। अनि त्यो हिसाबले किनकि कुनै वर्ग, धर्म, जात, सम्प्रदायलाई केही असर नपुग्ने गरी या कसैलाई पनि नराम्रो नभन्ने गरी कथा भनौँ, किन हाम्रो काम भनेको कथा भन्ने, हामी कथावाचक, कथा भन्ने शैली आफ्नो तरिका हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले नाम परिवर्तन गरेका हौँ। त्यस्तो केही छैन, ठिक छ अनुप सर, यस्तै छ।
उहाँहरूको पनि सुनौँ न कुरा।
ल अर्को क्वेसनमा जाउँ ल। यो क्वेसनको एन्सर लगभग पाइसक्यो अनुपले। तपाईँहरूलाई एउटा क्वेसन, हामी यहाँ जतिजना पत्रकार छौँ, कति छौँ तपाईँहरूले अगाडि देखिरहनु भएको छ होइन। हाम्रो अनुभव चाहिँ यो धेरै समयदेखि यो पोस्टर रिलिजको कार्यक्रम चाहिँ हुन छोडेको थियो।
पोस्टर रिलिज भनेर हामी नगएको कतिौँ वर्ष भइसकेको थियो। योभन्दा अगाडि जब डिजिटल मार्केटिङ थिएन त्यो बेला पत्रिकाको जमानामा पोस्टर रिलिज हुन्थे। हाम्रो दाईहरू अङ्कलहरू हामी पनि कहिले अलिअलि यो नयाँ भाइहरू बहिनीहरूलाई त खासै पोस्टर रिलिजको थाहै छैन होइन। एकै दिन तपाईँहरूको चलचित्र सँगै रिलिज हुने चलचित्र माग्ने राजाले अस्ति खुल्ला पोस्टर रिलिज गर्नुभयो, यसपछि नै तपाईँहरूले पनि पोस्टर रिलिजको अवधारणा ल्याउनु भएको, नत्र 45 दिन बाँकी छ चलचित्र रिलिज हुनलाई, टिजर टेलर गीतहरू पनि आउन सक्थ्यो होला। के कारणले गर्दा मनोजजीले भन्नु?
धन्यवाद हजुरलाई प्रश्नको लागि। हामीसँगै रिलिज हुने चलचित्र माग्ने राजालाई व्यावसायिक सफलता र सबैले मन पराउनुहोस् भन्ने शुभकामना दिन्छौँ हामी सबैको टिमबाट नै। अनि हामीले चाहिँ उहाँहरूलाई हेरेर सिकेको भन्दा पनि हाम्रो थिम नै त्यस्तै थियो। हामीलाई पोस्टरबाट पनि केही भन्नु थियो अनि धेरै मान्छेहरूले सुन्नुहोस् भन्ने लागेको थियो, अनि त्यही भएर हामीले अहिले चाहिँ सेयर गरेको हौँ। उहाँहरूले गर्नुभएको पनि देखेका छौँ, राम्रो लागेको छ। अझ सफलताको शुभकामना दिन चाहन्छौँ। त्यस्तो उहाँहरूलाई हेरेर होइन, हाम्रो मन र मस्तिष्कले सोचेर नै अहिले यो लन्च गरेका हौँ। अनि यहाँ आइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद। अनि हाम्रो केकी म्यामको चाहिँ क्यारेक्टरको नामै शान्ति हो। अनि हाम्रो सपना क्यारेक्टर हाम्रो मिरुना म्याम, जो चाहिँ आफ्नो स्थितिबाट उठ्न चाहनुहुन्छ, आफूले बाँचेको जिन्दगीबाट पर धरातल हेर्न चाहनुहुन्छ, आफैबाट उम्किन चाहनुहुन्छ, त्यही भएर रिभोल्युसन यानि कि रेड।
यतापट्टिको पोस्टर फेरि हल्का बोक्सी भएको टाइपको किन बनाइरहेको
त्यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो समाजमा कति धेरै महिलाहरू उत्पीडित हुनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ चारवटा भित्ताहरूमा बस्नु भएको छ, समाजको मर्यादालाई रोकेर बस्नु भएको छ। त्यो कुरा त त्यो कथा जति भने पनि पुग्दैन होला। अनि अलिअलि त्यो देखिन खोजेको जस्तो पनि लागेको थियो, तर हाम्रो शान्तिको क्यारेक्टर साँच्चै जेलिएकी छिन्, साँच्चै बाँधिएकी छिन्, उनलाई उकुस मुकुस भएको छ। त्यही भएर हामीले त्यो रोप यानि कि धागोलाई युज गरेका छौँ। हजुर,
विजय दाईको क्यारेक्टर चाहिँ के भन्छ, बिचमा दुईटा कलर छ र विजय दाईको चाहिँ एउटै कलर छ।
तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब ग्रे जस्तो हुन्छ नि एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भन्दा बिचमा बस्ने पात्र सिने। अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोच्दाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ, ओहो विजय दाइले गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त कामै अभिनय गर्ने हो नि त, हेर्ने तपाईँहरू हो जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो भएर भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला।
केकीजी र मिलुना चाहिँ दिदी बहिनी हो फिल्ममा। मेरो दिदीको पीडा यता पनि छ त, जति पीडा भए पनि कहिले ऐया नभन्ने मेरो दिदी
ल त्यस्तो लाग्छ दिदी भनेछ, यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको पात्र हो। एउटा के भन्छ, एउटा सबैले मान्ने पात्र, आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको चाहिँ राष्ट्रिय दिदी हो नि त।
यो चलचित्र निर्माणमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहयोगी हातहरू यो सिनेमामा जोडिनु भएको छ। सहयोगी हातहरूले गर्दा नै यो चलचित्र झन् धेरै बम्पर बनेको छ। सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु। मकालु खबरलाई धेरै धेरै धन्यवाद। आठ खबरलाई पनि धेरै धेरै धन्यवाद। राइट पाथ करियर काउन्सिलिङ दाई यहीँ हुनुहुन्छ, thank you so much दाई। Current hot and spicy noodles, Shrikesh oil, supreme wine, energy drink partner रहेको छ फ्रुट्स एग्रो, त्यस्तै जिपिएस पार्टनर रहेको छ जी सेवा र हाम्रो पात्रोलाई पनि धेरै धेरै धन्यवाद। यो चलचित्रको यो आजको कार्यक्रम सँगसँगै चलचित्रको यात्रामा सहयोग गर्नुहुने एभरेस्ट फिल्म एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चलचित्रको सम्पूर्णको टिमको तर्फबाट हामीले ताली बजाउनु पर्ला यसको लागि चाहिँ। त्यस्तै यहाँ उपस्थितिको हिसाबले वरिष्ठ छायाकार गौरीशङ्कर धुजु, मैले दाइलाई देखेको छैन, सायद आउँदै हुनुहुन्छ होला, आइसके पछाडि दाइलाई हामी स्वागत गर्नेछौँ। त्यस्तै निर्देशक नवीन चौहानजीलाई देखिरहेको थिएँ मैले, नवीनजीलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। अब हाम्रो उपस्थितिको हिसाबले मैले चलचित्र पत्रकार सङ्घ नेपालको निवर्तमान अध्यक्ष दिनेश सिटौलालाई देखिरहेको छु। Thank you so much दाई, तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। लगायत जति पनि सञ्चारकर्मी साथीहरू उपस्थित रहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यो चलचित्रको डिस्ट्रिब्युसनको जिम्मा काफिया फिल्म्सले लिएको छ। गोविन्द साई दाईलाई देखिरहेको छु मैले। दाई मिल्छ भने अगाडि आउनुहोस् अथवा उनको स्वेटरको हिसाब गर्दै हुनुहुन्छ होला, हिसाब मिलाउनुहोस् दाइ, त्यसपछि हामी जनै हराएको मान्छेको हिसाब किताब मिलाउनेछौँ। क्याप्टेनज्यूको नाम आयो तर साह्रै लामो नाम लेख्नुभयो सर, तपाईँले लेखेको हो यो तपाईँकै मुखबाट भन्दाखेरि सहज सुनिन्छ जस्तो लाग्यो मलाई।
दिनेश बहादुर अधिकारी।
ओके ल, दिनेश बहादुर अधिकारीज्यू एकदम बहादुरीका साथमा अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद। उहाँले यो नाम चाहिँ नछुटोस् है भनेर आफैले लेखेर, त्यो पनि यो चिटिक्क परेको डायरीमा लेखेर मलाई दिनुभएको छ। कति इम्पोर्टेन्ट हुँदो रहेछ तपाईँ डिरेक्टरको लागि भन्ने कुरा यहाँ देखियो। मैले चलचित्र पत्रकार सङ्घ नेपालको महासचिव रघुनाथ सापकोटाज्यूलाई भर्खरै देखेँ। धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। Thank you so much Raghu दाई, तपाईँलाई पनि। अब चाहिँ म यहाँलाई कलाकार चिनाउने काम गर्छु। दाई, यो तपाईँको डायरी मैले लगेँ भने फेरि अरू कुरा टिपोट गर्नुपर्छ, छुट्यो भने अहिले मलाई दिनुहोला। त्यस्तै बाल कलाकारको रूपमा आरुष भूषाल, अंशु ओली र सृष्टि खड्गीले यो चलचित्रमा काम गर्नुभएको छ। यदि उहाँहरू पनि उपस्थित हुनुहुन्छ भने कृपया मञ्चको अग्रभागमा आउनुहोला। मैले जति पनि व्यक्तित्वहरूको नाम लिएको छु उहाँहरूलाई मैले मञ्चको अग्रभागमा आइदिनको लागि अनुरोध गरेको हो। कृपया तपाईँहरू उपस्थित हुनुहुन्छ भने यहाँ आउनुहोला। फेरि पनि दुई तिनवटा कुराहरू चाहिँ यहाँले नछुटाउनुहोला यहाँको सञ्चार माध्यमबाट। आज काठमाडौँ सँगसँगै देशभरका 9वटा स्थानहरूबाट चलचित्र जनै हराएको मान्छेका पोस्टर एकसाथ रिलिज हुँदैछन्। भदौ 6 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। यति तपाईँहरूले आफ्नो मिडियाबाट सम्पादन गरिदिनु भयो भने बाँकी कुराहरू त त्यहाँ आइ नै हाल्छन्। अब चाहिँ यहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागत गर्नुभन्दा अगाडि मैले नाम पछि लिउँ भन्दैछु, किनभने हामीले यहाँ देखेका छैनौँ। त्यही भएर जति बेला यहाँ जुन मुख्य कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ त्यो जति बेला म देख्छु त्यति बेला नै उहाँको नाम लिन्छु। यति बेला चाहिँ यहाँहरू सबैलाई स्वागत गर्नको लागि म निर्देशक हिमाल नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Says everything. यो टिमले सबै चिज भन्छ। I think तपाईँले यो कुराहरूलाई क्लियरिफाई गर्न सक्नुभयो होला, होइन? But what I feel that हाम्रो team is like it's was not a team, त्यो एउटा चाहिँ फ्यामिली जस्तो थियो। हामीले रात, घन्टा, दिन, महिना, हप्ता यसरी हामी धेरै समय साथमा बितायौँ र धेरै कुराहरू हामीले एक आपसलाई अन्डरस्ट्यान्डिङ पनि गऱ्यौँ। And finally we come up with the जनै हराएको मान्छे। Thanks a lot.